आदरणीय दर्शकवृन्द नमस्कार। राज्य टेलिभिजनबाट उत्पादित एवं प्रसारित हुने कार्यक्रम समय संवादमा यहाँहरूलाई स्वागत छ। म हरीश ढकाल। कार्यक्रम समय संवादमा हामीले समाजमा रहेर विभिन्न किसिमले विभिन्न प्रकारले सक्रिय रहेर विभिन्न किसिमले विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीले भूपू सैनिकको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएका भूपू सैनिक कल्याणकारी महासंघ अर्थात् संयुक्त भूपू सैनिक कल्याणकारी महासंघका महासचिव कुल बहादुर केसीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कसरी चल्दैछ आजकल भूपू सैनिक कल्याणकारी महासंघको गतिविधिहरू, यसो हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद हरिजी। आज मलाई राज्य टेलिभिजन मार्फत भूपू सैनिकहरूका केही समस्याका कुरा र राज्यका कुराहरू राखिदिने मौका दिएकोमा म राज्य टेलिभिजनप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र भूपू सैनिकहरूका आफ्ना गतिविधिहरू, भूपू सैनिकले सर्वप्रथम आफ्नै कल्याणकारी काममा व्यस्त हुन्छ र उहाँहरूले आफ्नै विभिन्न क्षेत्रबाट रिटायरमेन्ट भूपूहरूको बारेमा उनीहरूकै समस्याहरू, आफ्नो पेन्सन, बच्चाहरूको कल्याणकारी, आफ्नो स्वास्थ्य, आफ्नो शिक्षा, यिनी विषयमा लिएर आफ्नो कल्याणकारी काम गरिराखेको हुन्छ। अहिले त्यसै
नेपालमा भूपूहरूको सङ्ख्या कति छ? जस्तो विभिन्न किसिमका भूपूहरू, नेपाली सेनाका भूपू, भारतीय सेनाका, बेलायती सेनाका, यो त धेरै प्रकारको छ नि। कता कता हामीले चाहिँ सुन्ने गर्थ्यौँ पहिला पहिला सिङ्गापुरे सेना पनि हुन्थ्यो, विभिन्न देशमा चाहिँ जाने चलन थियो भर्ती हुनलाई।
हो।
यो समग्रमा सङ्ख्या कति छ?
मैले ठ्याक्कै भन्नुपर्दा एप्रोक्सली अलिकति फरक पर्न सक्छ, तर म सबभन्दा लार्ज सङ्ख्यामा अहिले आजको डेटमा भारतीय भूपू सैनिकको सङ्ख्या धेरै छ, जसको सङ्ख्या लगभग 1,23,000 भन्दा धेरै छ। नेपाली आर्मीको तथ्याङ्क अनुसार 56,000 भन्दा माथि भूपू सैनिकहरू हुनुहुन्छ। यस्तै गरेर ब्रिटिस आर्मीको सङ्ख्या अहिले 4,000 भन्दा तलतिर झरिसकेको छ, पहिला धेरै थियो। अहिलेको तथ्याङ्क अनुसार हामीसित यो खास गरेर सिङ्गापुर पुलिसहरूको सङ्ख्या चाहिँ अहिले लगभग 1,600-1,700 जनाको सिङ्गापुर पुलिसको छ। र अहिले बिचमा नेपाल सरकारले अनुमति दिएर त होइन, तर मान्छे स्टुडेन्ट भिसामा गएर बनिसकेका, जस्तै फ्रान्स तपाईँलाई थाहा छ कि छैन, फ्रान्स देशमा पनि नेपाली आर्मी केटाहरू चाहिँ भर्ती हुनुभएको छ, अमेरिकन आर्मीमा पनि भर्ती हुनुभएको छ। हामीले सुन्दै गर्दा वाग्नर सेना जो रसियन आर्मीमा पनि सेना भइसक्नु भएको छ, तर तिनीहरू भने रिटायर भएर आइसक्नु भएको छैन। यो हिसाबले चलिरहेको छ।
यो सैनिकको क्षेत्र भर्ती हुने भन्ने गरिन्छ नि, जस्तो हामीले सानसानोमा गाउँमा सुन्ने गर्थ्यौँ कि पहिलो लक्ष्य नै भर्ती हुने भन्ने हुन्थ्यो कि युवाहरूको।
हजुर,
त्यसमा पनि अझ पहिलो चाहिँ बेलायती सेनामा प्रयास गर्ने, त्यसपछि भएन भने भारतीय सेनामा, त्यसपछि भएन भने नेपाली सेनामा, त्यसपछि बल्ल अन्य क्षेत्रमा रोजगारीको अवसर खोज्न जाने चाहिँ हामीले चाहिँ देख्थ्यौँ। यो खास गरी यो राम्रो रोजगारीको अवसर पनि हो नि सैनिक क्षेत्र।
ठ्याक्कै भन्नुपर्दा मैले आजको डेटमा मेरो सोचाइले के भन्छ भन्नुहुन्छ भने, एक जेहेन्दार युवा, जस युवालाई म केही गर्छु भनेर हुटुटी छ भने त्यसले पहिलो रोजाइ चाहिँ सेनाबाट सुरु गर्छ। किन भनेपछि जो मान्छेले म पढेर ठुलो केही बन्छु भने अहिले त धेरै फ्याकल्टीहरू आएका छन्, डक्टर, इन्जिनियर, यो सबै धेरै फ्याकल्टीहरू आएका छन्, तर जसले केही गर्छु म भनेर देशको राष्ट्रको लागि, डक्टर भयो भने काम गर्नु त राष्ट्रको लागि हो, तर राष्ट्रिय चिन्तनको लागि काम गर्ने एउटा हुटुटी बोकेको छ भने त्यो सेनाबाट नै सुरु हुन्छ। एक्जाम्पल, अगर कुनै देशको सेना मजबुत छ भने त्यो राष्ट्र नै राम्रो छ। त्यस कारणले जो मान्छेले म राष्ट्रको सेवा गर्छु भनेर, म सेनामा प्रवेश गर्छु भनेर त्यसले सपना बोक्छ भने त्यो दुई प्रकारको त्यसले मैले सोच गर्नु, त्यसले दुई प्रकारको सोच राखेको छ भन्ने कुरा मान्छु। नम्बर एक त ऊ के छ, पढ्नमा ट्यालेन्ट छ। नम्बर दुई ऊको शारीरिक स्फूर्त छ, आफूलाई शारीरिक तन्दुरुस्त राख्न सक्छ। र सबभन्दा ठुलो कुरा के भन्दा ऊ नेसनल स्पिरिटमा राष्ट्रियता भन्ने उसलाई जागेको छ। मैले यति कुरा बुझ्न सक्छु। त्यस कारणले यो पहिला यही काम गरिन्थ्यो, अहिले अप्सन धेरै आएका छन् राष्ट्रमा। अहिले जस्तै नेपाल जस्तो देशमा त यो कुरालाई छोडेर राष्ट्रियताको नाममा खोक्रो एउटा राजनीतिको हिसाबले म नेता बन्ने प्रयासतिर जान्छन् मान्छेहरू, प्रथम प्रयास त त्यहाँ छ। तर अहिले पनि तपाईँलाई म भन्दै गर्दा यो पछि आउला विषयमा छलफल गरौँला। पहिलो मैले जेहेन्दार बच्चा मान्छु भने अगर उसले राष्ट्रप्रति आफूलाई स्वच्छ छ र आफूलाई पढ्नमा पनि ट्यालेन्ट छ भने उसले म चिन्ता उसले चाहिँ सेनाबाट सुरु गरेको हुन्छ।
त्यो भूपू सैनिकसँग त एकदम लामो अनुभव हुन्छ, लामो ज्ञान सिपका खानी हुन् पनि भनिन्छ भूपू सैनिकहरू। यो निवृत्त भइसकेपछि होइन, पेन्सन निस्किसकेपछि भूपू सैनिकहरूले त्यो आफ्नो ज्ञान सिप त्यो अनुभवको सदुपयोग गर्न कतिको पाइरहेछन्?
अब मैले भन्नुपर्दा तपाईँलाई थाहा छ, हामी पहाडमा बसेको मान्छे। अहिले पनि तपाईँले स्टडी गर्नुभयो भने पहाडमा जति पनि स्कुलहरू खोलेका छन् भूपू सेनाबाटै खोलेका छन्। अगर राम्रो चिया खान सिकाएको छ भने यो घमण्डको साथ भन्ने कुरा हो, राम्रो चिया खान सिकाएको हो भने त्यो भूपू सैनिक लाहुरेले सिकाएको, चाहे त्यो ब्रिटिस सेनाबाट रिटायर भएको होस्, चाहे त्यो इन्डियाबाट गएको लाहुरेबाट सुरु भएको र त्यो भूपू सेनाले नै सुरु भएको। बोर्डिङ स्कुल पढाउने इङ्ग्लिस बोल्ने शब्द पहिला नेपालमा त्यहाँबाट सुरु भएको, सेनाबाट सुरु भएको। त्यस्तै गरेर तपाईँको राम्रो अगर प्रेस लगाएको कपडा लगाउने हो, मिलाएर कपडा ड्रेस लगाउने हो भने त्यो त्यहाँबाट सुरु भएको हो। तर अहिले यसको छाया बदलिँदै गएको छ। अहिले यसलाई मान्यता दिइएको छैन, किनभने अहिले मान्छेहरू हाम्रो नेपालमा के भयो भन्दाखेरि धेरै विधि
अहिले पछिल्लो समय त सबैले सिकिसके नि त कुराहरू।
सिके कुराहरू, तर
पहिला नसिकेको अवस्थामा पो लाहुरेहरूले बाहिरबाट सिकेर आएर सिकाए होइन,
हो भूपू सैनिकले सेना यस्तो इन्स्टिट्युसन हो जहाँ खाना, बस्न, बोल्न सबै कुछको ट्रेनिङ हुन्छ, त्यो सिकाइन्छ।
सिकाइन्छ, सबै कुराहरू सिकाइन्छ।
त्यो ट्रेनिङ आफूले प्राप्त गरेर र उसले आफ्नो परिवारमा जान्छ, आफ्नो समाजमा त्यो चिज देखाउँछ, एउटा राम्रो काम गरेको देख्नुभयो भने पनि त्यहाँबाट सिकिन्छ। अहिले पनि तपाईँलाई म एउटा कुरा दाबीको साथ भन्न सक्छु, कुनै पनि गाउँपालिकामा गएर तपाईँले अगर हेर्नुभयो भने, कुनै पालिकाहरूमा गएर हेर्नुभयो भने भूपू सेनाबाट को मान्छे उपल्लो तहमा पुगेको छैन। यो क्लियर छ, मलाई थाहा छ। टोलभन्दा माथि पुगेको छैन, वडासम्म पुगेको छैन, किनभने त्यहाँभन्दा लानै चाहन्नन् त्यो यो यहाँ अहिलेको त्यो उनीसित। तर टोलमा अगर भूपू सैनिकको कुनै टोल विकास संस्थाको अध्यक्ष छ भनेर त्यसले गरेको कामको उदाहरण हेर्नुहोस् र तपाईँको अर्को एउटा कुनै सिभिलले टोल विकास संस्थाको अध्यक्ष गरेको त्यसको उदाहरण हेर्नुहोस्, कहाँ फरक पर्नुहुन्छ। चाहे यो बुटोलमा बसेर हेर्नुहोस्, चाहे भैरवमा गएर हेर्नुहोस्, वा कुनै नेपाल अधिराज्यको कुनै पनि जहाँ भूपू सैनिकले, म अन्त धेरै ठुलो उदाहरण दिँदैन, टोल विकास संस्थाको अध्यक्ष गरेको एउटा भूपू सैनिकलाई हेर्नुहोस्, या सहकारी चलाएको भूपू सैनिकलाई गएर हेर्नुहोस्, या कुनै स्कुल चलाएको भूपू सैनिक, या जहाँ भूपू सैनिकले कुनै समिति वनको भूपू अध्यक्षलाई गएर हेर्नुहोस्, जहाँ सामुदायिक वनहरू छन् त्यहाँ भूपू सैनिकले चलाएको वनकोलाई हेर्नुहोस्, तिनले कुन तरतिबले चलाएको छ, त्यहाँ अनियमितता कस्तो छ र त्यो कसरी चलेको छ, त्यहाँबाट तपाईँले उदाहरण पाउनुहुन्छ। अगर सदुपयोग अगर नेपाल सरकारले गर्यो, नेपाली जनताले सही चिन्यो भने त्यहाँ कसरी उसले त्यसको सदुपयोग गरेको छ भने, तर त्योभन्दा माथिल्लो तहमा पुग्न सकेको छैन।
यहाँले भूपू सैनिकहरूले सञ्चालन गरेको कुनै पनि कार्यक्रम, कुनै पनि गतिविधि व्यवस्थित हुन्छ है, अनुशासित हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले विश्वास गर्छौँ।
यही हो, अनुशासित हुन्छ।
यहाँले एउटा शब्द लाउरे भन्ने शब्द पनि प्रयोग गर्नुभयो होइन, हामी प्राय समाजमा लाउरे भन्ने शब्द प्रयोग गर्छौँ। यो लाउरे भन्ने अब जस्तो आजकल त नजान्नेलाई पनि लाउरे भनेर चाहिँ गाली गर्ने पनि त्यस्तो खालको पनि अब चाहिँ एउटा प्रवृत्तिको विकास भएको छ। खासमा कि यो लाउरे भनेको के हो, लाउरे किन भनियो, यसको केही ऐतिहासिक तथ्यहरू छ?
गुड, स्याबास, बहुत राम्रो प्रश्न गर्नुभयो। किनभने लाहुरे किन शब्द प्रयोग गरियो भन्दाखेरि पहिला भारतीय सेनामा जो मान्छेहरू भर्ती हुनुहुन्थ्यो, लाहोर भन्ने शब्द अहिले पाकिस्तानमा पर्छ, त्यो लाहोर भन्ने शब्द भारतभित्रै थियो। जतिखेर चाहिँ बङ्गलादेशसित लडाइँ भयो, पाकिस्तान आजाद भयो, त्यो पाकिस्तानको सेपरेट भयो र त्यो इन्डियन आर्मीहरूले नोकरी गर्दै गर्दाखेरि त्यो क्षेत्र लाहोरबाट आउने भएको हुँदा, विदेशबाट आउने भएको र धेरै जसो त्यो क्षेत्रमै काश्मीरको नजिक पर्छ लाहोर भन्ने ठाउँ, त्यहाँबाट आउने भएको हुँदा उनीहरूलाई लाहुरे आयो, लाहुरे लाहुरे आयो भनेर भन्थे। पहिला लाहुरेलाई हेर्ने नजर के थियो भन्दाखेरि यो शिक्षित छ, यो ज्ञानी छ, यससित पैसा छ, सबै कुरा छ भनिन्थ्यो। तर अहिले हेर्दाखेरि के भन्छन् भन्दाखेरि युवाहरूले र खेलवाडको हिसाबमा भन्दा या कसैलाई तुलनात्मक हिसाबले व्यङ्ग्य गर्नु पर्यो भने पनि त लाहुरे जस्तो नबन भन्छन्। यो शब्द छ, यसप्रति हामी दुखी छौँ। हुन त मलाई थाहा छ अहिले मान्छेहरूमा शिक्षाको ज्ञान धेरै बढेको छ, पढाइको IT sector बढी भएको छ, त्यो लेभल लाहुरेमा हुन सक्दैन। तर म दाबीको साथमा भन्न सक्छु अहिले पनि आर्मीभित्र पनि कोही त्यस्तो टेक्निकल पढाइहरू हुन्छ, त्यो आएर मान्छेले त्यो नेपाल सरकारले तपाईँले गएर अगर इन्डियामा हेर्नुभयो भने या ब्रिटिसमा हेर्नुभयो भने या जर्मनमा हेर्नुभयो भने या फ्रान्समा हेर्नुभयो भने त्यहाँबाट निक्लेको लाहुरे भन्नाले त्यो आर्मीको रिटायरमेन्टलाई त्यो टेक्निकल क्षेत्रमा लगाइएको छ।
काम लगाइन्छ। तर यहाँ त्यो लगाउने त्यसलाई खोज्दै खोज्दैन नेपाल सरकारले। अनएक्सपर्टिजम मान्छेलाई त्यसलाई जिम्मा दिएको छ। त्यस कारणले त्यसलाई अहिलेको शब्दले यहाँको मान्छेले, किनभने यो जति पनि भूपू सैनिकहरू छ उनीहरू भाषण गर्न जान्दैन। अहिले नेपालमा के चलन भएको छ भन्दा जसले धेरै भाषण गर्यो, चर्को भाषण गर्यो, एकले अर्कालाई गाली गर्यो, त्यो एकदम पपुलर नेता मानिन्छ, ठुलो मान्छे मानिन्छ नेपालको कन्सेप्टको कुरा म गर्दै गर्दाखेरि। त्यस कारणले त्यही मान्छेहरू सिकाएको छ, अगर भूपू सैनिक बोल्यो भने सोझो बोल्छ, त लाउरे जस्तो नबोल भनेर भन्छ। र मलाई थाहा छ भूपू सैनिकका केही गलत कामहरू पनि छन्, भन्नाले बानी व्यवहारहरू पनि छन्। जस्तै पहिला पहिला भूपू सैनिकहरूलाई हल्का रक्सी खाने बानी सिकाइन्थ्यो, त्यो अहिले पनि भूपू सैनिकहरूमा खानुहुन्थ्यो, तर अहिले त्यो धेरै कम भएको छ। यो मेन कारण भनेको त्यो हो। लाहुरबाट नोकरी गरेर आएको भएर नै लाहुरे भनेका हुन्।
जस्तो तपाईँलाई पनि याद होला है, हामीले पनि देख्यौँ कति लाहुरे आउँदाखेरि 3 दिनसम्म बाजा बजाएर गाउँमा चाहिँ रमाइलो गरिन्थ्यो, नाचगान हुन्थ्यो, भव्य स्वागत हुन्थ्यो कि। त्यस्तो आजकल हुन्छ हुँदैन?
हुँदैन, हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने अब अहिले त पहिला लाहुरे किन लाई बाजा बजाइन्थ्यो भन्दाखेरि लाहुरेले पहिलो कुरो त 2 वर्षमा छुट्टी आउँथ्यो। लाहुरेलाई छुट्टी पाउने भनेको 2 वर्षमा ऊ 3 महिनाको प्लस 3 महिना 6 महिनाको छुट्टीसम्म आउँथ्यो। अनि लाहुरेले के लिएर आउँथ्यो भन्दा पहिला गाउँघरका मान्छेले चिया खाने भन्ने कुरा त एकदम ठुलो कुरा हुन्थ्यो, अनि तपाईँको सिगरेट खाने भन्ने कुरा त एकदम ठुलो कुरा हुन्थ्यो। यी दुईवटा पावर, मसला भन्ने कुरा त एकदम ठुलो, ती तिनवटा चिज खास गरेर लाहुरेले लिएर आउने स्टिल बक्समा, मैले मेरो पालामा पनि स्टिल बक्समा भरिया लगाएर 500-700 रुपियाँको चिनी, चियापत्ती, सिगरेट र 1-2 बोतल रम, अब यो त्यो पनि भाषामा भन्नै पर्दाखेरि रम भनिन्थ्यो, लाहुरे ल्याउने रम, त्यो लिएर आउँथ्यो। अनि गाउँका आफ्नै आफन्ती इष्ट मित्रहरूलाई बसालेर रमाइलो गर्थ्यो, किनभने 2 वर्षमा आएको थियो, परिवारसित भेट हुन्थ्यो, पहिलो त त्यसै खुसी हुन्थ्यो। त्यसपछि गाउँलेले एउटा सम्मान गर्ने तरिका थियो, बाजा साजा बजाएर 1-2 दिन सम्मान गर्थे, लाहुरे ल्याएको 2-4 रुपियाँ त्यो हाम्रो बाजा टोलीलाई दिइन्थ्यो, अनि सबै खुसी हुन्थे, लो लाहुरे आयो भन्थे, फेरि लाहुरे जाँदै। पहिला तपाईँलाई एक कुरामा म एउटा कुरा बताउँछु, पहिलेको लाहुरेहरूमा पैसा सञ्चित गर्ने बानी थिएन। एउटा यसैमा एउटा गीत पनि छ, आयो लाहुरे बुटपट्टि कसेर गयो लाहुरे खरानी धसेर भन्ने पनि चलन थियो। कोही कोही लाहुरे त्यस्ता पनि लाहुरे थिए जसले आउँदाखेरि टन्न पैसा बोकेर आउनुहुन्थ्यो, जाँदाखेरि फेरि ऋण खोजेर जानुहुन्थ्यो। त्यही उदाहरण एक दुईजना लाहुरेले गर्दाखेरि आज त्यो लाहुरेलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ, व्यापारीले लाहुरेलाई हेर्ने दृष्टिकोण फरक छ, राजनीतिज्ञले लाहुरेलाई हेर्ने दृष्टिकोण फरक छ। त्यही लाहुरेको तुलनात्मक भएको हुनाले नै आज लाहुरेहरू पछि परेको हो। तर अहिलेको कन्सेप्टमा त्यस्तो खाले लाहुरे छैन। अहिले लाहुरेले हर कोही काम गर्न सक्छ, हर कोही टेक्निकल भाषामा काम गर्न सक्छ। अहिले लाहुरे रिटायर भएर आएर वकिल बनिसकेको छ, वकालत गरेका छन्। अहिले लाहुरे रिटायर भएर आएर डक्टर बनेका छन्, डक्टर छन्, एमबिबिएस गरिसकेको छ लाहुरेहरू छन्। म उदाहरणको साथ तपाईँलाई भन्न सक्छु। अहिले लाहुरे रिटायर भएर आइसकेर म पछि प्रवेश गरौँला, तपाईँले सायद सोध्नुहुन्छ कि नसोध्नु, म आफै पनि प्रवेश गरौँला। अग्निवीर एउटा भर्ती छ, स्किमबाट आयो भने लाहुरेले के के गर्न सक्छ भन्ने कुरा छ। त्यस कारणले अहिलेको लाहुरेमा फेरि त्यो छैन। अहिलेको लाहुरेले ठुला ठुला बिजनेस गरेका छन्, बिजनेसम्यान बनिसकेका छन्। किनभने अहिलेको लाहुरे, पहिला लाहुरेले लामो समयसम्म नोकरी गर्थे, बाहिर त्यति इन्भल्भ हुन्थेन। अहिले लाहुरेहरू 15 वर्षमा रिटायर भएर आउँछ, 32 वर्षसम्म कुर्दैन, त्यसपछि आउँछ र उसले आफ्नो न्यू क्यारियर फेरि सुरु गर्छ,
अर्को पेसामा ऊ चाहिँ संलग्न हुन्छ, नयाँ काम सुरु गर्छ, नयाँ योजना बनाएर चाहिँ अगाडि बढ्छ।
संलग्न हुन्छ, सुरु गर्छ,
अहिले चाहिँ त्यो खालको चाहिँ आएको छ।
अगाडि बढ्छ,
एउटा प्रसङ्ग अलिकति बदलौँ। तपाईँहरू भूपू सैनिकहरू मा एकताको अवस्था कस्तो, जस्तो एकताबद्ध भएर अगाडि बढ्ने भन्ने कुरा आउँछ नि, प्राय भाषणमा सुन्ने गरिन्छ। भूपू सैनिकहरू आफ्ना मागहरू पुरा गराउनका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, तर एकता देखिँदैन कि। जस्तो भूपू सैनिक सङ्घ छ, भूपू सैनिक सङ्गठन छ, अब फेरि साझा बनाउने भनेर यहाँहरूले संयुक्त भूपू सैनिक कल्याणकारी महासङ्घ बनाउनु भएको छ। यस्तो खालको गुटगत किसिमले, फुटगत किसिमले विभिन्न साइजमा विभिन्न क्षेत्रमा चाहिँ क्षेत्रगत किसिमले यो भूपू सैनिकहरू सङ्गठित हुनुपर्ने आवश्यकता बाँडिएको अवस्था छ, किन होला?
बाँडिएको छ। धेरै राम्रो प्रश्न, मैले खोजेको र मैले कन्सेप्ट गरेँ। आज तपाईँलाई म मेरो कन्सेप्ट भनौँ या हाम्रो कन्सेप्ट के हो भन्दाखेरि हामी जुन देशमा बसे तापनि सुरक्षा निकायमा काम गरेको मान्छेको बानी बेहोरा तालिम लगभग एकै प्रकारको छ। खास गरेर नेपाल आर्मीले पनि इन्डियामा गएर तालिम गरेको छ, इन्डिया आर्मीले पनि नेपालमा आएर तालिम गर्छ, ब्रिटिसको पनि त्यही चलन छ। र खास गरी ब्रिटिस, नेपाल र इन्डिया त एउटा तपाईँ अनरी चिफ पनि एउटै हुन्छ, सरकारले पनि त्यस्तो मान्यता दिएको छ र एउटै तरतिब छ। हामीले जब 2066 सालमा कर्नल धनबहादुर थापा र म सुरु गरेर नै हामीले के सोचेको भन्दाखेरि हामी यही लेभलमा एउटा भूपू बनाऊ र एउटा भूपूको एउटा सङ्गठन माथिल्लो बनाऊ भनेर हामी अगाडि लागेका छौँ र हामी काफी हदसम्म अहिले त्यो सफलतामा पनि छौँ। तपाईँलाई यो लागेको होला हामी महासङ्घ हो, हाम्रो तल काम गर्ने 193 सङ्घ संस्थाहरू हुनुहुन्छ। आजको डेटमा तपाईँले बुटोलमा मात्र हेर्नुभयो भने 19वटा संस्थाहरू छन्,
भूपू सैनिकसित सम्बन्धित
कल्याणकारी संस्थाहरू मात्रै, जसका 14वटा त भवन मात्रै छन्, आफ्ना आफ्ना भवन, बास्केटबल ग्राउन्ड सबै कुरा गभर्मेन्टले सरकारले एउटा पनि पैसा नदिएर भूपू सैनिकले नै आफैले बनाएका कल्याणकारी भवनहरू छन्, जहाँ तपाईँको बास्केटबल, तपाईँ सैना महिनामा गएर हेर्नुभयो भने तपाईँको जिम हाउस छ, के अरे तामनामा गएर हेर्नुभयो भने त्यहाँ बास्केटबल ग्राउन्ड छ, ब्याडमिन्टन ग्राउन्ड छ, तपाईँको मोतीपुरमा गएर हेर्नुभयो भने त्यहाँ फुटबल ग्राउन्ड छ। यस्ता यस्ता टिमसहितको भूपू सैनिकले आफ्नो कार्यक्रम बनाइ चलाइराखेको छ। र यसको उद्देश्य पनि के हो भन्दाखेरि भूपू सैनिकले आफूलाई परेको बेलामा हामी सबै सङ्गठित हुने, एउटै काम गर्ने र सबैलाई एउटै कन्ट्रोल गर्दा मेकानिजम एउटै बनाउने। हामीले यहाँ अझै एउटा चिज छुटेको पनि छ, हामीले सुरक्षाको सम्बन्धमा गर्दा प्रहरी पनि हाम्रो साथमा जोडिएको छ र यो टिमको एउटै समस्या जस्तो हो। खास गरेर भोलि बिहान यसको यो दुईटा अगर राज्यले प्रयोग गर्न चाह्यो भने त, सक्यो भने त के हुन्छ भन्नुहुन्छ भने तपाईँले अघि भनिसक्नु, हाम्रो राज्यमा त एउटा मात्रै कन्सेप्ट छ कि मान्छेलाई आफ्नो राजनीतिक पार्टीले मान्छेलाई आफूलाई कस्तो बनाउने, आफ्नो कसरी बनाउने, शिक्षकलाई मेरो मान्छे कसरी बनाउने, भूपूलाई कसरी मेरो मान्छे बनाउने, डाक्टरलाई मेरो मान्छे कसरी बनाउने, राजनीतिक नेता र दलको त्यो मात्रै प्रयास छ, अनि सरकारको त्यो मात्रै प्रयास छ। तर नेपाल सरकारको एउटा कुनै एउटा पोलिसी छैन कि सबैको एउटा चिज बनाए, एक्सपर्टिजम बनाउनु, सबैको शिक्षक एउटा होस्, सबैको डाक्टर एउटा होस्। त मलाई हामीलाई दुःख लाग्छ कि यो कुनै दुनियाँमा कुनै यस्तो देश छैन जहाँ चाहिँ यो पार्टीले यस्तो चिज भातृ संस्था चलाएको छ या सरकारी निकायभित्र चाहिँ के अरे तपाईँको यो युनियन चलाएको छ। दुनियाँमा कोही यस्तो देश छैन, यो नेपाल देश हो। किनभने यहाँ दूरदर्शी नेता नभएको भएर र व्यक्ति पार्टीसित केन्द्रित भएको भएर हो। हामीले यसैलाई चिर्नको लागि नै हामीले संयुक्त भूपू सैनिक कल्याण प्रहरी एवं कल्याणकारी महासंघ नेपाल राखेको, ताकि भोलि बिहान हामीले धेरै कामहरू गरिसकेका छौँ। भूपू सैनिक यो देशलाई, राज्यलाई कुनै बेला आवश्यकता परेको बेलामा पर्न सक्छ, आपद विपद जे पनि पर्न सक्छ। त्यस्तो बेलामा भूपू सैनिकसित भएका आफ्ना दक्षता, क्षमता, च्यानल
सिप, ज्ञान, अनुभव
वाइज भन्नुको मतलब तलबाट लिएर माथिसम्म। जस्तै हामीले एउटा सानो क्लब, हाम्रो तामनगरमा 400 जनाको एउटा क्लब छ, संस्था छ, त्यहाँको एउटा अध्यक्षलाई भन्ने बित्तिकै त्यो हाम्रो अन्डरमा आउँछ। हाम्रो रूपन्देही जिल्लामा एउटा संस्था छ, संयुक्त भूपू सैनिक कल्याणकारी संस्था जिल्ला रूपन्देही भनेर छ, उसले 19वटा संस्थालाई कमान्ड गरेर बसिराखेको छ। भोलि बिहान चाह्यो भने, यो राज्यले चाह्यो भने त हामीलाई एउटा चेनमा कमान्डबाट अर्डर दियोस्, हामी जे पनि काम गर्न तयार छौँ। राज्यलाई आउनुपर्ने आपद विपद, कानुन पोलिसी, राज्यसम्म सुरक्षा निकाय सम्बन्धी केही सल्लाह सुझाव दिनु पर्यो भने त्यो लेभलको हामीले त्यहाँ सहयोग गर्न सक्छौँ। त्यही कन्सेप्टले नै हामीले यसलाई एकता बनाउन खोजेका छौँ। तर दुर्भाग्य कुरा हजुरले भने जस्तो हाम्रो यो सपनालाई साकार हुन कसले दिइराखेको छैन भन्दाखेरि राजनीतिक पार्टीले दिइराखेको छैन। किन भूपू मान्छेहरू सोझो हुनुहुन्छ, जब सुनौलीबाट प्रवेश गर्नुहुन्छ या ब्रिटिस सेनाहरू प्रवेश गरेर अन्तर्राष्ट्रिय उसबाट आउनुहुन्छ, उहाँहरूले आफ्नै स्कुलिङ बनाइदिनुहुन्छ, काङ्ग्रेसले बनाइदिनुहुन्छ, एमाले बनाइदिनुहुन्छ, राप्रपा बनाइदिनुहुन्छ। अब त्यसपछि भूपूहरू बिचरा अब यतिसम्म पनि भइसकेको छ कि त्यही जुन देशबाट नोकरी गरेर आएको छ त्यही देशलाई गाली गर्ने भूपूसम्म भइसकेको छ। पट्टा 80,000 पेन्सन ल्याउँछ, तर त्यही देशलाई गाली गर्नेसम्म भूपू भएको छ। तर उसलाई यो थाहा छैन कि म के गरेर आएको, मैले के कुन देशमा नोकरी गरेर आएको भन्ने कुरा थाहा छैन। त्योसम्म पार्टीले त्योसम्म
बिर्स्यो, थाहा नभएको होइन कि त्यो बिर्साइदिए राजनीति।
बिर्साइदियो, स्कुलिङ नै त्यस्तो गराइदियो राज्यले। किनभने यता दाइले पनि त्यही गरिरहेछ, भारतलाई गाली गरिरहेछ, उता अर्को भाइले चाइनालाई गाली गरिरहेछ, ऊ भुपू पनि त्यही लहमा हिँडेछ, त्यही नेताले जे भन्नु त्यही बोल्ने बानी बसेको छ। नेपाल एउटा कस्तो बस्छ भन्दाखेरि यो हावै हावाको देश बस्छ, जहाँ बेसिकली कानुन व्यवस्था नियम कानुनलाई मानेर बस्ने, त्यसलाई मान्ने पालना गर्ने नियम यहाँ टुटिसकेको छ। यो चाहिँ बडा दुर्भाग्य हो, नेपालको लागि दुर्भाग्य हो र हाम्रो ट्रेनिङ गरेको उपयोगको लागि पनि दुर्भाग्य हो।
जस्तो यहाँले भन्न खोजेको चाहिँ विभिन्न भूपू सैनिक सङ्घ सङ्गठनहरू धेरै भए पनि, सङ्ख्यामा धेरै भए पनि मुख्य मुद्दामा, समस्याका सवालमा, मागका सवालमा, योजनाका सवालमा चाहिँ एकताबद्ध हुन्छन् भूपूहरू, भइरहेका छन्।
हुन्छन्, यस्तो भइरहेका छन्।
त्यस्तै एकताबद्ध भएर गरेका कामहरू केही उल्लेखनीय कामहरू केही छन् त्यहाँ?
त्यसको लागि म तपाईँलाई सर्वप्रथम बताउन चाहन्छु, 2071 साल 72 सालमा भूकम्प गयो। सर्वप्रथम हामी भूपू सैनिकले 10 लाख रुपियाँ लगेर प्रधानमन्त्री सुशील कोइरालासँग दिएको 4 दिनको दिनमा 10 लाख रुपियाँ लगेर नेपाल टेलिभिजन मार्फत हामीले चाहिँ प्रधानमन्त्री राहत कोषमा हामीले जम्मा गरेको 2072 सालको भूकम्पमा। हामीले जब जम्मा गरेपछि प्रधानमन्त्रीज्यूले सुशील कोइरालाले त्यो चेक अहिले पनि हामीसित सुरक्षित छ, त्यो चेकलाई ठुलो हाइलाइट गराउनु भयो। त्यसपछि प्रधानमन्त्री राहत कोषमा चाहिँ तपाईँको राहत आउन सुरु भयो। सुनकोशी बाढी पीडित 2071 सालको सुनकोशी बाढी पीडितमा हामीले 2,71,000 रुपियाँ लगेर त्यहाँ जम्मा गरियो हामी भूपू सैनिकहरूले। आज हामीले सबभन्दा ठुलो काम के गर्दैछौँ तपाईँहरूलाई थाहा छ, नेपालको कुनै पनि नेपाली, म यहाँनिर नेपाली सेनालाई सानो बनाउन खोजेको होइन, नेपाली सेना सबभन्दा नेपालको विश्वको ऐतिहासिक सेना हो। तर नेपाली सेनालाई मलाई थाहा छ विगत यो जब 63-64 पछाडि नेपाली सेना नेपाली सेनाको तरिकाले आफ्नो काम गर्न पाइराखेको छैन, उसलाई राजनीतिक दलले आफ्नो बनाइदिइसकेको छ, 100+ राजनीति घुसिसकेको छ र उनले राष्ट्रियताको नाममा केही पनि गर्न सकिसकेको छैन।
त्यहाँ पनि राजनीति घुस्यो
म लेखेर दिन्छु, दाबीको साथ भन्न सक्छु, सोच्ने प्लानसम्म बुझेको। किनभने मैले अघि भनिसकेँ नि, यता दाई भाइ मामा चाचा जहाँ जोडेछ हामीलाई त्यो त दगुर्ने बानी बनिसक्यो कि नेपालीलाई त्यस्तो त्यो बानी कन्सेप्टले आइसक्यो। आज यो संयुक्त भूपू सैनिक कल्याणकारी महासङ्घले एउटा चिज गर्दैछ, म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो 200 अहिले आजको डेटमा 208 वर्षको इतिहास हो, जो रेगुलर आर्मी हाम्रो मान्छेहरू विदेशमा गएर नोकरी गरेको ब्रिटिस आर्मीबाट सुरु भएको इस्ट इन्डिया कम्पनी, जब यही तपाईँको जितगढी जहाँ बुटोल जहाँ हामी छौँ, यही जितगढी किल्लाबाट ब्रिटिस आर्मी हारेर गएपछि 1816 24 अप्रेलको दिन तिनीहरूले एउटा सन्धि गरेका हुन्। त्यो सन्धिमा रेगुलर आर्मीमा नेपालीलाई लैजाने अनि उनीहरूले के सोचेर गरेका हुन् भन्दाखेरि यो नेपालीसित लड्नुभन्दा त यिनी त यति महान यति बहादुर रहेछन्, यिनलाई लिएर गइ हिँड्यो भने त विश्व साम्राज्यवाद हामी बन्न सक्छौँ भन्ने कुरा कसले कल्पना गर्यो?
ब्रिटिसले
ब्रिटिसले कल्पना गरेर नेपालीलाई भर्ती सुरु गर्यो, रेगुलर आर्मीमा लान सुरु गर्यो। रेगुलर आर्मीमा लगिसकेपछि आजको डेटमा सम्बन्धमा तपाईँको लगभग 25,000 भन्दा धेरै आहुति धेरै मर्नुभएको छ, के अरे जीवन प्राण धेरै गइसकेको छ, तर 25,000 भन्दा धेरै हाम्रा सैनिकहरूले विश्वको सबभन्दा ठुला ठुला एवार्डहरू पाएका छन्। जस्तै तपाईँले अहिले एउटा कुरा थाहा छ कि छैन तपाईँलाई, ब्रिटिस सरकारले दिन्छ भिक्टोरिया क्रस भनेर दिन्छ, त्यो विश्वको त्यो ब्रिटिस आर्मीको सबभन्दा ठुलो एवार्ड हो। भारतीय सेनाले तपाईँको भारत सरकारले दिन्छ महावीर चक्र, परमवीर चक्र दिन्छ, ती त्यहाँका सबभन्दा ठुला पदकहरू हुन्।
पदकहरू।
त्यस्तो व्यक्तिहरू हाम्रो ठाउँमा हुनुहुन्छ 13 जना, अहिले पनि 4-5 जना जीवित व्यक्तिहरू हुनुहुन्छ। त्यसपछिका साना साना पदक त कति छन् कति छन्। ती मान्छे हाम्रो ती सेनाले गरेका काम, ती बहादुर आज पनि विश्वमा हामीलाई कसले चिनाउँछ? हामीलाई बहादुर भनेर चिन्नुको के को अर्थ हो? त्यही इमान्दारी, त्यही लडाइँ। तपाईँ जर्मनमा गएर हेर्नुभयो भने, तपाईँ अमेरिकामा गएर हेर्नुभयो भने, तपाईँले फ्रान्समा गएर हेर्नुभयो भने, भारतमा गएर हेर्नुभयो भने हाम्रा ती बहादुर शेरबहादुर जस्ताका तपाईँका ती बहादुरहरूका तपाईँको धनसिंह थापा जस्ताका मूर्ति मेमोरियलहरू त्यहाँ छन्। तपाईँको तिनको नाममा पार्क छन्, तिनको नाममा बाटो छ, तिनको नाममा चाहिँ पुल छन्। तर नेपालमा, नेपाल जुन धरती जुन माताले जन्माउनु भयो, नेपालमा एउटा केही पनि छैन। र हामीले कन्सेप्ट के लिएका छौँ भने, हामीलाई विगतमा हामीले एउटा कन्सेप्ट लिएर नेपालमा वीर गोर्खा शहीद स्मारक भन्ने पार्क बनाउन गइराखेका छौँ, ताकि ती 25,000 शहीदहरूको नाम एकै ठाउँमा लेखेर तिनलाई एकै पटकमा हामीले सम्मान गर्न सकौँ। हामीले यो काम यो संयुक्त पूर्व सैनिकले गर्दैछ। यही तपाईँको पडोसी जिल्ला नवलपरासीमा हामीले 2 बिघा 4 कट्ठा जग्गा लिएर त्यहाँ लगभग पहिलो चरणको काम सुरु गरिसकेका छौँ र अब हामीले त्यसलाई 2 वर्षभित्रमा हामीले त्यो मेमोरियल बनाएर हाम्रा यी जति पनि जुन ठाउँका नेपालका जुन ठाउँका वीर शहीदहरू जुन देशमा जुन लडाइँ लडे, आज हाम्रो नेपाली सेना यहाँबाट विश्वमा गएर लडाइँ लडेको छ, कति एवार्डहरू लिएको छ हाम्रो नेपाली सेनाहरूले छ, नेपाली सेनाले भित्र बनाउनु भएको छ, तर बाहिर आम जनताले देख्ने मेमोरियलहरू कहीँ छैनन्। हजुर गएर अहिले गएर दिल्लीमा हेर्नुभयो भने दिल्लीमा तपाईँको सबभन्दा पहिलो अगर कुनै मान्छे जान्छ भने कि त जान्छ के अरे देव के अरे राजघाट जान्छ, कि त जान्छ मेमोरियल ग्राउन्डमा जान्छ।
किन जान्छ भन्छ, त्यहाँ गएर हेर्छ के रहेछ त्यहाँको इतिहास भन्ने कुरा बुझ्छ। त्यो बनाउन हामीले खोजिराखेका छौँ र त्यसको काम धेरै अगाडि बढिराखेको छ। यो हाम्रो संयुक्त पूर्व सैनिकले काम गर्दैछ।
त्यहाँ के के हुन्छ त्यो स्मारकमा?
त्यहाँ स्मारकमा सबभन्दा पहिला हामीले हाम्रा 13 जना भिसी बुढाहरू छन्, भिक्टोरिया क्रस पाएका 13 जना, 24 जना भिक्टोरिया क्रस ब्रिटिस सरकारले दिँदै गर्दा 13 जना भिक्टोरिया क्रस पाउने नेपाली बहादुर आमाका छोराहरू हुनुहुन्छ। तिनको अर्धकट शालिग राख्छौँ हामीले। त्यसपछि गएर मैले अघि भनिसकेँ, भारत देशबाट हाम्रो नेपाली सेनाबाट बाहिर देश हाम्रो शान्ति सेनामा गएर मिसनमा कुनै ठुलो काम गरेर ठुलो एवार्ड पाएका सेनाका साथीहरूको कसैको पदक छ भने, या हाम्रो तपाईँको पुलिसबाट पनि गएका कोही साथीहरूको ठुलो पदक छ भने, छ हाम्रो देशमा छन् त्यस्ता पदक, त्यो उहाँहरूको नामको अङ्कित सहितको अर्धकट शालिग रहन्छ। त्यसपछि गएर हाम्रा यी सेनाहरूले, हाम्रा यी जङ्गी बुढाहरूले, यो वीर गोर्खाले प्रयोग गरेका हात हतियार, उनको इतिहासको एउटा म्युजियम बनाइन्छ, ताकि त्यहाँ गएपछि सबैलाई लागोस् कि यो वीर गोर्खाको इतिहास यहाँबाट सुरु भएको छ, त्यो भन्ने बनाउँछौँ। त्यसभन्दा पछाडि त अझै त्यसलाई राम्रो बनाउन नेपाल सरकारले यसलाई हामीलाई तपाईँ यस्तो मिडियाले या कुनै शैक्षिक वर्गले सहयोग गर्यो भने अझै हाम्रो त्यसको ठुलो सपना छ र त्यसलाई एकदमै नेपालको एउटा ऐतिहासिक र एउटा पर्यटकीय स्थल बनाउने हाम्रो प्रयत्न छ।
अर्को एउटा प्रसङ्ग यहाँलाई मैले जोड्न चाहेँ। यो प्राय गरी यो भूपू सैनिकहरूमा र अन्य राजनीतिक हिसाबले पनि एउटा प्रसङ्ग आउने गर्छ कि यो भारतीय सेनाको अथवा विदेशी सेनामा भर्ती हुने क्रम चाहिँ रोक्नुपर्छ नेपालले भन्ने यस्ता चर्चाहरू हुने गर्छन्। र पछिल्लो समय एउटा हामीले शब्द सुनिरहेछौँ, यो अग्निवीर भर्ती भन्ने चाहिँ त्यो के हो? अग्निवीर भर्ती के हो?
भारत सरकारले लागू गरेको स्किम हो।
त्यो चाहिँ नेपालले फेरि नेपालमा नगर्ने, त्यो रोक्का गर्ने, भर्ती नगर्ने भन्ने कुराहरू पनि चलेको छ। यो विषयमा पनि अलिकति प्रश्न पारिदिनु न।
धेरै राम्रो विषय। मैले खास गरेर प्रसङ्ग गर्न चाहेको विषय आजको डेटसम्म मैले सर्वप्रथम त राज्य टेलिभिजन र तपाईँ संवाददातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के विषयमा भन्दाखेरि नेपालमा मैले अनुभव गरेको नेपालका ठुला विद्वान, राजनीतिक दल र कुनै पनि सञ्चार माध्यमले यो विषयमा प्रसङ्गै उठाएको थिएन। आज तपाईँले पहिलोपटक यस प्रसङ्ग उठाइदिनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म तपाईँलाई यसको बारेमा संक्षिप्त बताउन चाहन्छु। भारत सरकारले लागू गरेको अग्निवीर स्किम योजना 2019 सालबाट सुरु गर्न खोजेको हो, गर्यो। नेपाल सरकारलाई, यो हजुरलाई पहिला पनि थाहा छ, नेपाल सरकारले धेरै पटक सदनमा पनि लगेको थियो, भारत हाम्रो नेपाली भूपुहरू चाहिँ कोही पनि ठाउँमा भर्ती गर्न हुन्न भन्ने कुरा थियो, स्वाभिमानको लागि थियो भन्ने एउटा शब्द लाग्छ। त्यो राम्रो पक्ष हो, म मान्छु। अगर हाम्रो देश जस्तो देश नेपालमा यहीँ जागिर पुगे मान्छेलाई त अर्काको देशमा गएर गोली चलाउन त मन त लाग्दैन, बहुत राम्रो पक्ष हो। तर आजको डेटमा हाम्रो जस्तो देश नेपाललाई को सबभन्दा राम्रो र सुरक्षित नोकरी भनेको के थियो भन्दाखेरि भारत सके पाए ब्रिटिस सेना सेलेरीको हालतले। आजको ब्रिटिस सेनाको सेलेरीको त कुरै छोड्नु, पेन्सन एउटा सेनाले कति पाउँछ भन्दाखेरि भूपुले 1 लाखभन्दा माथि पाउँछ। भारतीय सेनाबाट रिटायर भूपुले कति पेन्सन पाउँछ भन्दा 45,000 भन्दा माथि पाउँछ। नेपालमा 45,000 पेन्सन पाउने को हुनुहुन्छ? ठुलो लेभलको अधिकारी सचिवले पनि छैन होला जहाँसम्म ख्याल छ। त्यो लेभलको हिसाबले र भारत जस्तो देशको सेनामा काम गर्ने एउटा सम्झौता अनुसारको काम गर्ने स्किम थियो, त्यसलाई सुनियोजित तरिकाले कसले गरेको भन्नुहुन्छ भन्दाखेरि मलाई ठ्याक्कै थाहा छ। म यसको अब यसले यो पार्टी त्यो पार्टी यो व्यक्ति म भन्दैन, सबैको मिलीभगत हो। नेपाल देशलाई राष्ट्रिय खोक्रोवाद के भन्छ यो नेपाली भाषा, खोक्रो राष्ट्रवाद, राष्ट्रिय खोक्रो बनाउनको लागि चाहिँ युवालाई पलायन गराउनको लागि र यसमाथि राजनीति गराउन, गरिबी बनाउनको लागि नै यो प्लान लिएका हुन्।
राष्ट्रवाद।
कारण के छ भन्नुहुन्छ भने हजुरलाई थाहा छ, भारतीय सेनामा भर्ती हुनको लागि केही पनि गर्नु पढ्नु पर्दैन, 12 पढे सकियो, 12 पढ्न बित्तिकै गयो, त्यो बिना जिरो लगानीमा ऊ भर्ती हुन पायो। अग्निवीर स्किम भारत सरकारले किन बनाएको भन्नुहुन्छ भने तपाईँको भारत सरकारले अग्निवीर स्किम बनाउनको लागि कमसेकम करोड अरब, सयौँ अरब रुपियाँ खर्च गरेको छ। त्यो एक्सपोर्टिजमले त्यो तयारी गरेको छ। किन गरेको भन्नुहुन्छ भने भारत सरकारले अबको 10 वर्ष पछाडि सेनाबाट रिटायर भएका पेन्सनरलाई चाहिँ पेन्सन दिन सक्ने स्थिति कम आउन सक्छ आर्थिक स्थितिले, ताकि विश्वको अब तेस्रो नम्बर देश हो। त्यो एउटा स्किम हो। दोस्रो कुरो, मान्छेले लामो सर्भिस गर्न पर्यो, 32 वर्ष 34 वर्ष एउटै व्यक्तिले गर्न, त्यसले अर्को अप्सनै पाएन।
चौथो कुरो, अहिले त आइटीको जमाना, लडाइँ अब व्यक्तिले लड्ने होइन, अब त मिजाइलले लड्ने जमाना आयो, रकेटले लड्ने जमाना आयो, त्यसको प्रयोग गर्नु पर्यो। र यी सारा कुरालाई उसले एनालाइज गरेर गरेर 30 वर्षसम्ममा एउटा विज्ञ टोलीले त्यो भारत सरकारलाई सुझाव दिएपछि उनीहरूले अमेरिकामा यो पहिलेबाट लागू थियो, फ्रान्समा पहिलेबाट लागू थियो र यो स्किम लागू गर्नुपर्छ भनेर भारत सरकारले ल्यायो। अब नेपालमा बसेका मैले भने अघि खोक्रो राष्ट्रवाद चलाउने मान्छेलाई त एउटा बहाना भइदियो, त्यस कारण उनीहरूले भर्ती रोके। ल हेर्नुहोस्, रोक्नाले आजको डेटमा के नोक्सान भएको छ म तपाईँलाई भन्छु, डाटाको साथमा भन्छु। आजको डेटमा नेपाली, अहिले तपाईँले नेपाली सबभन्दा पीडाको कुरा धेरै मान्छेले बहस गर्छ, फेसबुकमा लेख्छ, तर बहस गर्दैन र त्यसको स्किम बनाएको छैन नेपाल सरकारले। फेसबुकमा एउटा केटाले, केटा या केटी भनौँ, म यो गलत शब्द भन्दैछु, बच्चा या बच्ची भनौँ, विद्यार्थीले पढ्न जाने बहानामा तपाईँको घरको सम्पत्ति बेचेर कहाँ लगेर राख्छ? ब्याङ्कमा लगेर राख्छ, नेपाली झन्डा ओढ्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा 9 जना 12 जना मान्छेले गएर के गर्छन्, फोटो खिच्छन् र आउँछन्। उसको ब्याङ्क लोन कति छ? 60-65 लाख रुपियाँ छ। त्यसलाई खुब ठुलो मानिराखेका छन् कि जिरो लगानीमा 12 पास गरेको केटाले आज गएर तपाईँको 80,000 नेपाली तलब उसले त्यहाँ भारतबाट पाउने हो। नम्बर 1 कुरा त त्यो केटाले 9,500 जना मान्छेले त्यो रोजगार गुमाइसके। हजुरलाई एउटा कुरा अर्को कुरा बताउन चाहन्छु, यो तपाईँको टेलिभिजन मार्फत राज्यलाई यो कुरा थाहा होस् कि त्यो अगर इन्डियाबाट नोकरी गरेर एकचोटि गरेर आइसकेको 4 वर्षको केटा या केटी, अहिले त महिलाले पनि पाउँछ, त्यो नानी कहिले पनि जिन्दगीमा अब ऊ अस्ट्रेलिया पढ्न जान्छु या अमेरिका पढ्न जान्छु भनेर सोच बनाउँदैन। गयो भने पनि फर्केर यहीँ आउँछ। उसले चाहिँ 80 लाख रुपियाँ खर्च गरेर जाँदैन, 80 लाख खर्च गरेर यहाँबाट जान्छ, 6 वर्ष पछाडि उसले पिआरको लागि फेरि एप्लाई गर्छ, फेरि पैसा माग्छ बाउसितबाट, प्लान त्यहाँ रोकियो।
त्यस्तो पनि देखियो छ
त्यो तपाईँको उसले त यहीँ लगानी गर्छ। त्यो 4 वर्षभित्रमा उसले के गर्छ, तपाईँको कमाइ उसको मैले अघि नै भनिसकेँ 80,000 भन्दा माथि उसको तलब छ, 50,000 आइसी उसको बन्ड छ, अनि इन्सुरेन्स छ। त्यो 4 वर्षको भित्रमा केही भयो भने उसले लाइफ टाइम पेन्सन पाउँछ उसको श्रीमतीले। यति राम्रो नोकरीलाई त्यो राष्ट्रिय खोक्रोवादको नाताले भर्ती बन्द गरेका छन्। यसको अर्थ केही होइन, राष्ट्रियताप्रति होइन, नेपाललाई जहिलेसुकै गरिबी बनाउने र नेपालप्रति हामी गरिबमाथि राजनीति गर्ने एउटा षड्यन्त्र, ठुलो षड्यन्त्रले नै गरेको। र म दुखीको साथ के भन्न चाहन्छु भने आज तपाईँको टेलिभिजनले र तपाईँले मात्रै एउटा प्रश्न गरिदिनु भयो र नेपाल अहिलेसम्म यो विषयमा कुनै संवाददाता, कुनै पत्रकार, कुनै विज्ञहरू लेख्नु छैन। किनभने मैले यहाँ नेपालमा देखेको र एउटा एनालाइज गरेको, नेपालमा दुई प्रकारको मान्छेहरू हुनुहुन्छ र राजनीतिलाई रोजगार बनाउनु भएको छ। राजनीतिलाई के बनाउनु भएको छ?
रोजगार
रोजगार बनाउनु भएको छ। त्यो रोजगार कसरी बनाउनु भएको छ भन्दाखेरि एक प्रकारको नेताहरू कस्तो हुनुहुन्छ भन्दाखेरि भारत र अमेरिका र चाइनालाई गाली गरेर मात्रै आफ्नो राजनीति रोटी सेकिराख्नु भएको छ। त्यही गाली गर्ने मान्छेको स्किम नै यही हो। र उनी चाह्यो भने फेरि अर्काले खोलिदियो भर्ती भने, मलाई थाहा छ, फेरि हामीले देखेका पनि छौँ, इनकेस उसले अर्कालाई भर्ती खोलिदियो भने सबभन्दा पछाडि आफ्नो मान्छेलाई लाइन लगाउन, भर्तीमा लाइन लगाउन कसले पठाउँछ? त्यही मान्छेले पठाउँछ।
त्यसैले पठाउँछ
किनभने उसलाई बाहिर देखावटी नेट राजनीति गर्नु छ। राजनीति गर्नुको अर्थ मलाई उसलाई यो छैन कि म यो देशको राज्यको नीति बनाउने होइन, म राज्यलाई दोहन गर्ने हो। म त्यो पदमा पुगेपछि राज्यलाई दोहन गर्छु र नीति बनाउँदिनँ, मैले राज्यलाई दोहन गर्छु भन्ने मात्रै सोच भएको भएर नै यो अग्निवीर भर्ती बन्द गरेको छ। त्यस कारणले म अपिल पनि गर्न चाहन्छु कि अब यसको बारेमा हामी भुपु बोल्ने होइन। मलाई सोध्नुभयो भने त मेरो छोरा, मैले त इन्डियामा पढाउने स्किमै कईचोटि मेरो छोरा अफसर बनाउने मैले प्लान गरेँ, भएन। मेरो छोरीलाई अफसर बनाउने मैले प्लान गरेँ, छोरीले मानेन। मेरो छोरी अमेरिकामा IT अफसर छ, मेरो छोरा नेपाल एयरलाइन्सको इन्जिनियर छ। मेरो सोच त होइन नि त, तर यहाँ त बेरोजगार युवाहरू छ नि त। जो युवाले 12 पास गरेर आज अप्सन खोजिराखेको छ, तिनले त मजाले त्यहाँ गएर नोकरी त पाउँथे नि त। त्यो 9,000 युवाले ल हेर्नुहोस्, आज त्यो 4,500 युवा फर्केर आइसक्थे। आज तिनले पढ्नेले पढ्ने, व्यापार गर्नेले व्यापार गर्ने, विदेश जानेले जाने थिए।
भन्नाले त्यो छोटो समयको लागि भर्ती थियो, केही समयको लागि 4 वर्ष भर्ती हुने, रिटायर हुने।
हजुर, 4 वर्षको लागि स्किम थियो, त्यसपछि रिटायर आउने, 25% रेगुलर त्यहीँबाट जाने, 25% के गर्ने रेगुलर त्यहीँबाट फेरि रेगुलर नोकरी गर्छु भन्ने पनि अप्सन पाउने। अर्को 75% कस्तो अप्सन थियो भन्नुहुन्छ भने फेरि त्यहीँबाट पनि, जस्तै इन्डियामा त आर्मी एउटा छ, अर्को फेरि के भन्छ सेन्ट्रल सेक्युरिटी फोर्सेस भन्ने छन् कि धेरैहरू, जस्तै सिआरपिएफ छ, तपाईँको एयरफोर्समा नोकरी गर्ने मान्छेहरू छ, फ्याक्ट्रीहरूमा नोकरी गर्ने मान्छे डिएससी भन्ने छन्, होइन, यी चिजहरूमा नोकरी गर्ने अप्सन र 100% मान्छेले नोकरी त्यही नै पाउने, त्यो फर्केर नेपाल आउनु पर्ने कुनै स्किमै छैन। र गभर्मेन्टले, किनभने नेपाली मान्छेले यहाँबाट, हजुरलाई एउटा कुरा म बताउँछु, आजको डेटमा नेपाली मान्छेले यहाँको नेपालीले यहाँको कुनै एउटा सेक्युरिटी गार्डले यसले मेरो कम्पनीमा 3 महिनाको नोकरी गरेको छ, 6 महिनाको नोकरी गरेको छ भनेर सर्भिस गर्यो भने त्यसलाई इन्डियाको ठुलो ठुलो रिलायन्स कम्पनीले नोकरी दिन्छ। र गार्डप्रति नेपालीलाई त्यति इमान्दारी मान्छन् कि भनेपछि त्यही आर्मीमा नोकरी गरेको मान्छेलाई उनीहरूलाई प्रायोरिटी दिन्न, स्किम पनि बनाइसकेको छ गभर्मेन्टले। त्यस कारण उनीहरू कोही फर्केर आउनु पर्ने चान्सै थिएन, उनीहरूको बाटो धेरै राम्रोसँग खुलेको थियो। एउटा बडा विडम्बना के भयो भन्दाखेरि राजनीतिक खेल गेम त्यो एउटा थियो, षड्यन्त्र थियो, खोक्रो राष्ट्रवाद थियो, जसरी पनि यो भर्ती रोक्नुपर्छ। किनभने यहाँनिर दुई प्रकारको तीन प्रकारको खेल थियो, त्यो मैले भन्न चाहँदैन, मैले अघि एउटा भनिसकेँ। त्यो नेपालको राष्ट्रिय नीतिलाई निर्माणलाई गर्नलाई दीर्घकालीन सोच नभएको हुनाले जबप्रति खास गरेर अब म सुरक्षाको निम्ति भन्न सक्दिनँ, किनभने त्यो त्यहाँको एक्सपर्टिजमले भन्ला, त्यसले स्किम अलग गर्ला। तर मलाई चिन्ता आजको विषयमा के भन्दाखेरि मैले पनि त नेपालमा पढेको मान्छे थिएँ, म शिक्षक बनेको मान्छे हो, मैले क्यालकुलेसन गरेँ। मैले क्यालकुलेसन गर्दाखेरि के भयो भन्दाखेरि मैले 100 रुपियाँ आइसी बढी पाएको भएर म शिक्षक थिएँ नेपालमा, त्यसपछि गएर म इन्डियामा भर्ती भएको क्यालकुलेसन गर्दा, र आज म सम्पन्न छु, म बुटोलमा बसेर मैले घर बनाएर गाडी चढेर हिँड्न पाएको छु। तर म यहाँ त्यही शिक्षक पेसामा बस्थेँ भने त म त गाडी चलाएर बुटोलमा घर बनाउन त सक्थेन, दुई नम्बरै गलत कामै गर्नु पर्थ्यो। तर मैले आज गलत काम नगरिकन त्यति तलबले मात्रै म गाडी चढेर घोडामा घर बनाएर बस्न हिँड्न सक्छु। त यो लेभलको सोच हाम्रो नेपालीमा खास गरेर राष्ट्र नीति निर्माण गर्ने तहमा यो नभएको हुनाले यो भर्ती रोकिएको छ। म अनुरोध के गर्न चाहन्छु भने यो भर्ती जति छिटो खोलोस्, यो भर्ती खुल्ने बित्तिकै आजको डेटमा पनि 4,500 भ्याकेन्सी भ्याकेट छ, रोकेर राखेका छौँ हामीले। यस महासङ्घले भारत सरकारको डिफेन्स विङसँग विनम्र अनुरोध गरेर भर्तीलाई रोकेर राखेका छौँ। ठिक छ, तिम्रो भ्याकेन्सी राख्छौँ भनेका छन्, उनीहरूले 1-2 महिनाको अल्टिमेटम दिएका छन्, त्यसपछि हामीले रोक्दैनौँ, हामीले यो भ्याकेन्सी अप्रुभबाट
जस्तो यहाँले भन्नुभयो अहिलेसम्म चाहिँ 9,000 9,500 चाहिँ रोजगारी गुमिसक्यो।
गुमिसक्यौँ।
यो भारतीय सेनामा भर्ती हुने भनेको बिना लगानीमा राम्रो रोजगारीको अवसर हो। एउटा कुरा पनि जानकारी गराइदिनुहोस् न, अहिलेसम्म हेर्दाखेरि नेपालमा भूपू सैनिकहरूले मासिक अथवा वार्षिक कति पैसा चाहिँ भित्राएको अवस्था छ र भारतीय सेनामा कार्यरत अहिले तत्काल कार्यरत रहेका सैनिकहरूले चाहिँ वार्षिक कति चाहिँ पैसा नेपालमा भित्रिन्छ होला?
अब यसको डाटा म तपाईँलाई एउटा अलग कुराले भन्छु, ठ्याक्कै एक्ज्याक्टली डाटा मसित छैन।
ठिक छ, टेन्टेटिभ भन्नुहोस् न।
कि टेन्टेटिभ भूपू सैनिकले मात्रै तपाईँको लगभग 3.5 अरबभन्दा बढी मासिक पेन्सन पाउँछ नेपालमा, सैनिकले मात्रै, भूपू सैनिकले मात्रै।
मात्रै
सेनाले 1.5 अरब, किनभने 39 करोड के अरे 39,000 लगभग भूपू सैनिक के अरे सरी सेना सैनिक छन्, सर्भिस सैनिक छ, त्यो त्यति नेपालमा आउँछ, नेपालको रेमिटेन्समा आउँछ।
सैनिक छन्।
अब तपाईँको नेपालमा आजको डेटमा तपाईँले हेर्नु भने गर्वको साथमा मैले अघि एउटा कुरा भन्न तपाईँको प्रश्नसित अलग हो र नेपालको लागि एकदमै नेपाली विज्ञहरूले सुन्नुपर्ने कुराहरू हो। आजको डेटमा नेपाली छोरो, नेपालको छोरो इन्डियाको आर्मीमा जनरल ऱ्याङ्कमा छ। हजुरलाई थाहा छ, म एउटा कुरा एकदम नेपाल देशको यो राष्ट्रियताको नारा लगाउने मान्छेलाई म भन्न चाहन्छु, राष्ट्रिय सम्बन्धी जो राष्ट्रिय सुरक्षा सम्बन्धी काम गर्छ, हजुरले सायद तपाईँहरू जतिको संवाददाताहरूले पढ्नु भएको होला, विश्वले अमेरिकाले रुसको राष्ट्रिय सुरक्षाको नीति प्राप्त गर्नको लागि उसले कति करोड रुपियाँ खर्च गर्छ होला या कति डलर खर्च गर्छ होला, यो खर्च गर्छ। रुसले अमेरिकाको त्यहाँको राष्ट्रिय नीति या उनीहरूको स्किमको बारेमा थाहा पाउन कति अरब रुपियाँ खर्च गर्छ होला। आजको डेटमा कमसेकम तपाईँको 400 भन्दा बढी सर्भिङ अफिसर छोराहरू, नेपाली छोराहरू इन्डियन आर्मीमा छन्। त्यो भनेको गर्वको कुरा हो। एउटा कर्नल मान्छेले उसले तपाईँको 4.5 लाख रुपियाँ आइसी कमाउँछ र उसको अन्डरमा तपाईँको के अरे कमसेकम 1100 जनाभन्दा बढी उसको अन्डरमा कमान छ। त्यति पावरफुल पोस्टमा नेपालको छोरो त्यहाँले काम गरिरहेको छ। यस्तो अवसरलाई यहाँको नेपालको खोक्रो राष्ट्रवादको नेताहरूले, युवाहरू, नबुझेको राजनीति गर्न खोज्ने युवाहरूले यसलाई चाहिँ नराम्रो भनेर राखेका छन्। त्यस कारणले अब बताउनु त 4.5 लाख रुपियाँ एउटा कैयौँ युवाहरूले यस्तोसम्म प्रयास गरे, किनभने रोकिदिएको छ। कैयौँ युवाहरूले थाहै छैन मलाई, तपाईँलाई म डाटाको साथ भनिदिन सक्छु, कैयौँ युवाहरूले कैयौँ पैसा खर्च गरेर नेपालीहरूले भारतीय नागरिक बनेर इन्डियन आर्मीमा भर्ती भएका छन्। अहिले पेन्सन ल्याएका पनि छन् र अहिले भर्ती पनि भइराखेका छन्। उनीहरू सहज र खुसी छन्, यतातिर कसैको ध्यान छैन। तिनी अब भोलि बिहान उनी बाध्यता बस त्यो भारतीय नागरिक भएर भर्ती भएको मान्छे त नेपाल फर्केर आउँदैन नि त, किनभने उसलाई इन्डियामै बस्नुपर्छ, इन्डियामै बस्नुपर्छ, किनभने उसले भोलि बिहान नेपाल आउने आधार हुँदैन, उसले पेन्सन पाउन कठिनाइ हुनसक्छ, ऊ उहीँ बसिराखेको छ। त्यस्तो अवसरलाई नेपाल सरकारले गुमाइदिएको छ। त्यति राम्रो अवसर हो, यति ठुलो अपर्च्युनिटी हो, यस्तो गुमाइदिएको छ। पढेको केटा छ, इन्डियन आर्मीमा सेलेक्सन भएको छ, अफिसरमा सेलेक्सन भएको छ, तर नेपाल सरकारले चाहिँ भेरिफिकेसन गर्न मानिरहेको छैन, गरिदिएको छैन। उसले के गर्ने त? खर्च गरेको छ उहाँ, उसले आफ्नो दादा परदादा कोही उहाँ हुनुहुन्थ्यो होला, उहाँको आधार कार्ड निकालेर जे पनि गरेर त्यसपछि उहाँबाट भर्ती भएर, पहिला ओपन थियो, पहिला जस्तै यो भर्ती खुल्न बित्तिकै भारतीय सेनाको अफिसर्स ऱ्याङ्कको लागि ओपन नेपालको के घर कुनामा बसेको कुनै विद्यालयमा पढेको मान्छेले, आम पब्लिक मान्छेले भारतीय सेनाको अफिसरमा ओपनले तपाईँको चाहिँ कमिसन लिन पाउँछ। त्यस्तो अवसर हामीले यहाँ कुरा गर्दा, राष्ट्रवादको कुरा गर्दै गर्दा इन्डियाको नागरिकतालाई ल्याएको मान्छेलाई यहाँ चाहिँ नेपालको आर्मीमा चाहिँ अफसर बनाउन दिन्छौँ? छ नियम? छैन नि त, दिँदैनौँ नि त, दिनुहुन्न भनेर भनेको छ नि त। तर भारत सरकारले त्यहाँसम्म उदारवादिता गरेको छ। सन्धिले गर्दा उसले उदारवादीले गरेको त्यो एउटा ट्रिटी थियो, 1947 सालको सन्धि थियो, त्यो सन्धिमाथि टेकेर उसले त्यो काम गरेको थियो। तर त्यस्तो अवसर पनि नेपालले गुमाएको छ। अगर गर्वको साथमा, इन्डियाको साथमा गर्वको साथमा भन्नु नि भने त भोलि बिहान इनकेस भारत र नेपालको बिचमा लडाइँ होला अरे, त्यहाँ बसेको त 40,000 सेनाले त केही न केही त सोच्थ्यो नि, सोच्दै सोच्दैन भन्नु त, सोच्थ्यो नि त। आज त अवसर गुम्दैछ, गुम्दैछ नि त। नेपालको आर्मीहरू इन्डियामा ट्रेनिङ गर्न जानुहुन्छ, त्यो नेपाली केटा म मेरो घर स्याङ्जा हो भनेर भन्दै गर्दा उसलाई कति गर्व लाग्थ्यो होला। त्यो अवसर त गुम्यो नि त। अब त म त देहरादुनको केटा हो, गोर्खाली होला ऊ, म देहरादुनको हुँ, म दार्जिलिङको हुँ, म चाहिँ दिल्लीको हुँ भन्नु र म स्याङ्जाको हुँ, म गुल्मीको हुँ भन्नु फरक पर्दैन। त्यस्ता त्यस्ता अवसरहरू नेपाल सरकारले गुमाइदिएको छ यो नेपालको खोक्रो राष्ट्रवादले गर्दाखेरि। राष्ट्रिय सुरक्षा निकाय, राष्ट्रिय तपाईँको अर्थतन्त्र, राष्ट्रिय मान्छेलाई पलायन गर्ने। आज त्यो मैले भने नि सबै 12 पास गरेका त्यो 9,500 युवाहरू त्यो भारतीय सेनामा भर्ती हुन नपाएका युवाहरू कहाँ पुगे अहिले?
विदेश।
अस्ट्रेलिया पुगे, क्यानाडा पुगे, त्यहाँ गएर भाँडा माझ्दैछन् अहिले। आफू त पुग्यो पुग्यो, के लगेर गयो? 1 करोड रुपियाँ पैसा लगेर गयो, गयो नि क्लियर कट। अब उसले त्यहाँबाट फेरि पैसा मगाउँछ बाउबाट। अब घर आफू पनि गयो, सम्पत्ति पनि लगेर गयो। यो विषयमा नेपाल सरकारले कहीँ सोच्दै सोचेको छैन। र नेपालको अझ म त विडम्बना यो मानेको छु कि नेपालमा यति दुनियाँमा सबभन्दा धेरै मिडिया भएको देश नेपालै होला जस्तो लाग्छ। यति जनसङ्ख्याको आधारले र क्षेत्रफलको आधारले धेरै विज्ञहरू भएको ठाउँ पनि होला। कुनै पनि मिडियाले यसको बारेमा बोल्दिन्न, कुनै पनि तपाईँको चाहिँ पत्रकार के अरे संवाददाताले यसको बारेमा लेख्दिन्न।
यो विषय यस्तो छ, यो विषय राष्ट्रियतासँग जोडिएको, नेपाली युवा गएर विदेशी अर्को देशको लागि किन लड्ने भन्ने कुरा होला नि त यसमा।
हो, मैले भने नि त लड्नको नि फाइदा हुन पर्यो नि त। वाग्नर सेनामा गएर लडेर आफूलाई आइडेन्टिफिकेसन नगरिकन मर्नु फाइदा कि? मैले अघि दुई तिनवटा एकदम उदाहरण दिएँ नि त तपाईँलाई मैले। भारत जस्तो देशमा, लोकतान्त्रिक देशमा गएर ठिक छ हाम्रो दुईटा लडाउन भएन नि त भोलि अन्त यहाँ तपाईँलाई एउटा अर्को कुरा पनि म गर्दैछु, यहाँ त दुईटा लडाउने षड्यन्त्र चलिराखेको छ, त्यो त्यहाँ लेभलको चलिरहेको छ। अब कुछ एउटा यस्तो तत्त्व छ जसले केही सेनाहरूलाई तपाईँको यतातिर गएर चाइनामा भर्ती खोल्ने आश्वासन देखाउने, चाइनामा भर्ती खोलेर यतातिर पनि पठाउने, बडो लडाउने, योसम्मको प्लानिङ छ इन्टरनल। तर एउटा देशीत गएको भए त के थियो र त भन्ला नि हाम्रो सेनालाई किन चाइनासित लडाउने, एउटा आउन सक्छ ऊ भए, तर ठिक छ नि त, पहिला देशमा रोजगार बनाउन त, त्यो हामीले जबरजस्ती कोही पनि जान्दैन, देशमा पर्याप्त रोजगार भए कोही भर्ती हुन जान्छ र चाहँदैन नि त। पहिला हो, पहिला बस बस त्यति हो।
मुख्य कुरा रोजगारीको कुरा हो। रोजगारीको अभावमा, रोजगारीको चाहिँ खोजीमा चाहिँ त्यहाँ जानु परेको अवस्था हो। ठिक छ, अब हामी समयको लगभग लगभग अन्तिममा आइपुगेका छौँ। अब तपाईँलाई एउटा प्रश्न, एउटा जिज्ञासा कस्तो भने भूपो सैनिकहरूको परिवारहरूको अवस्था हेर्छौँ कि कतिपय के कारणले पेन्सन नपाएको अवस्था छ भूपो सैनिकका परिवारहरूले, भूपो सैनिकले पनि कतिपय भूपू सैनिकहरू हामीसँग आउनुहुन्छ, हामी पेन्सन पाउँदैनौँ भन्नुहुन्छ। एक पेन्सन पाउने र नपाउने दुई किसिमको भूपू सैनिक हुन्छ अथवा के हो, परिवारले नपाउने विभिन्न कारणहरू हुन्छ कि? यस्तो समस्याहरू कसरी समाधान गर्न सकिन्छ? यहाँहरूले केही पहल गर्नुहुन्छ यो विषयमा?
ठ्याक्कै हाम्रो कलाकार हाम्रो संस्थाको कामै नै त्यही हो, पहिलो काम भनेको त्यही नै हो। किनभने भूपू सैनिकलाई सकेसम्म उसको ऊ र उसको आश्रितलाई पेन्सन नपाओस्। मलाई लाग्छ आजको डेटमा भूपू सैनिकले पेन्सन नपाएको 0.5%मा पनि छैन। किन छैन भन्नुहुन्छ भने तपाईँहरूसित रिपोर्टिङ गर्दा भूपूले आफ्नो रिपोर्टिङ अलग गरे होला, तर जस्तै भगौडा भएर आयो, नोकरी पुरा गरेर आएन, त्यसले त नोकरी पेन्सन पाउने कुरा भएन नि त, पाएन। एउटा कुरा
त्यस्तो पनि कसैले पाएको कसैले नपाएको अवस्था छ कि?
त्यो मलाई लाग्छ अगर तपाईँसित त्यस्तो केस छ भने हामीलाई दिनुहोस्, त्यो मान्छेलाई 100% हामीले पेन्सन दिलाउँछौँ। अगर उसले सही भारतीय सेनाको रुल, नेपाली सेनाको रुल रेगुलेसनमा बसेर नोकरी गरेको छ, टर्म्स एन्ड कन्डिसनलाई मानेको छ र उसले पेन्सन पाएको छैन भने हाम्रो पासमा हजुरहरूले पुऱ्याइदिनुहोस्, तिनलाई पेन्सन दिलाउने जिम्मेवार हाम्रो भयो। 100+ म पेन्सन दिलाइदिन्छु, हाम्रो संस्थाले पेन्सन दिलाउँछ। नम्बर 1 कुरा त। नम्बर 2 कुरा आयो अब हजुरले श्रीमतीको कुरा, ठ्याक्कै कुरा म एउटा कुरा यो कुरामा म मान्छु। पहिला धेरै केसहरू थिए जसको भूपू सैनिकका आश्रित भने श्रीमतीले पेन्सन पाउनु भएको थिएन। त्यसको दुईटा मात्रै कारण थियो। एउटा कारण के थियो भन्दाखेरि पहिला हाम्रो चलन थियो बाउ बिहा। हाम्रो भूपू सैनिकहरूले त मलाई हाम्रो नेपाली चलनमा चाहिँ दुईटा तिनवटा बिहा गर्ने चलन थियो होइन। र बाउ बिहा जब नेपाल सरकारले कानुन के ल्याइदियो भन्दाखेरि बाउ बिहा भएपछि त्यसलाई कानुन दण्डित गर्ने चलन ल्यायो नि त। दण्डित गर्ने मध्ये एउटा पेन्सनबाट पनि दण्डित गर्ने एउटा चलन ल्याइदियो। त्यही कानुनलाई भारत सरकारले पनि टेको। भारतमा पनि बाउ बिहा प्रिलियर म्यारेजमा पेन्सन दिँदैन, त्यो सजाय दिएको ताकि मान्छेले अर्काले यस्तो बदमासी नगरोस् भनेर। त्यस कारणले यो केसमा हामी अझ कहाँसम्म कुन हदसम्म पनि गएर तपाईँको पेन्सन दिलाउन हामी सफल भएका छौँ भन्नुहुन्छ भने अहिलेको डेटमा लगभग हामी यो महासङ्घ गठन हुनुभन्दा पहिला र यसको बिचमा 4 वर्ष पहिला पनि तपाईँको लगभग हामीसित 4,500-5 हजार पेन्सनरहरू भूपू सैनिकका भूपुनीहरू पेन्सन नमिलेको हुनुहुन्थ्यो, नपाएको हुनुहुन्थ्यो, उहाँहरूको केस चलिराखेको थियो। तर हामीले ठुलो सङ्ख्यामा भारत सरकारको chief of the army staff, Bharat सरकारको रक्षा मन्त्रालयसँग डेलिगेसन गएर हाम्रो आफ्नो कुरा राखेपछि उहाँलाई लोजिक पोइन्टहरू राखेपछि नेपालको कानुनलाई तपाईँले टेक्न पाउँदैन, नम्बर 1। नम्बर 2, नाम थर भन्ने कुरा पनि थियो। जस्तै हाम्रो अहिले पनि तपाईँलाई थाहा छ, भर्ती हुँदाखेरि हाम्रो गोर्खालीहरूले आफ्नो नाम थरलाई चेन्ज गरेर पनि भर्ती हुनुहुन्थ्यो, उमेरहरू चेन्ज गरेर पनि भर्ती हुन्थ्यो। त्यो त के एक्चुअल कानुनी हिसाबले त के हो भन्दा फरवर्ड इनरोलमेन्ट हो नि त, गलत तरिकाले भर्ती हुनुहुन्थ्यो नि त। त्यस्ता कुरामा प्री 86 86 भन्दा पहिला जो मान्छे त्यसमा भर्ती त्यस्तो प्रकारले भर्ती हुनुभएको थियो, त्यो केस हामीले अहिले पुरा लगभग लगभग सेटल भएको छ। तर तिनको परिवारहरूले सही जग्गामा जहाँ रिपोर्टिङ गर्ने जग्गा हो या सही कन्ट्याक्टमा आउनुभएको छ भने उहाँहरूको प्रब्लम सल्भ भइसकेको छ। र कुनै कुनै भूपुहरूको परिवारहरू त्यस्तोको परिवारहरू कस्तो हुनुहुन्छ भन्दा विगत दुर्गम एरियामा बसेको र यहीँ पनि केही न केही बिचौलिया छन्, भूपू बिचौलिया छैन, यिनै भूपूमाथि पनि यहीँकै नेपालकै कोही टाढाबाट मान्छे बिचौलिया छन् जसलाई मिल्दैन पेन्सन, पेन्सनको आधा पैसा खर्च गराइदिइसकेको छ, बिचरा घर बेचेर खर्च गरिदिएको छ, पेन्सन मिल्ने कुनै आधार छैन, तर तिनीहरू पेन्सन पाउँछ भनेर तिनीहरू हिँडिराखेका छन्। त्यस कारणले उनलाई सबभन्दा पहिला त के हो एक्ज्याक्टली उनको कन्डिसन के हो, उनको बिहा कहिले भएको, उनले पेन्सन पाउनेको हकदार छन् कि छैनन्, छन् भने उनको जाने प्रोसिजर के हो, कसरी जाने भन्ने कुरा जान्नुपर्छ। र म अनुरोध के पनि गर्न चाहन्छु भने हजुरहरू मार्फत त्यस्ता कोही पनि त्यस्ता छन्, विधवाहरू छन्, पेन्सनबाट वञ्चित हुनुहुन्छ भने हाम्रो प्रथम काम, पहिलो काम नै उहाँहरूको पेन्सन दिलाउने हो। हामी त्यसमा लाग्छौँ। यो कल्याणकारी महासङ्घको पहिलो काम भनेकै त्यही हो। उहाँलाई कुनै पनि हालतले अगर ऊ एउटा भूपू हो, उसले सही तरिकाले नोकरी गरेर आएको छ र उसको मृत्यु भएको छ, उसको श्रीमती छ, बालबच्चा छन्, उसले पेन्सन पाएको छैन भने त्यो दिलाउने काम नै हाम्रो हो र त्यसको लागि हामी के गर्नुपर्छ हाम्रो टिमले पुरै काम गर्छ।
हस्, हाम्रो निर्धारित समय सकिएको छ। हामीसँग हाम्रो स्टुडियोमा आएर भूपू सैनिकसँग सम्बन्धित विषयवस्तुहरूबारे प्रकाश पारिदिनु भयो, स्पष्ट पारिदिनु भयो, हामीलाई धेरै कुराहरू जानकारी गराउनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हरिजी लगायत सम्पूर्ण राज्य टेलिभिजनका सञ्चालकज्यूहरूमा र खास गरेर मैले एक दुईवटा कुरा अलि बढी पनि भने होला, त्यो एकदमै इम्पोर्टेन्ट छ राज्यको लागि। राज्यमा अहिले राज्य सञ्चालन गर्ने संयन्त्रले यो विषयमा एकदम संवेदन भएर लाग्न जरुरी छ। धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम समय संवादको निर्धारित समय सकिएको छ। अर्को हप्ता पुनः अर्को व्यक्तित्वसँग कुराकानी गर्ने व्यवस्था मिलाउँदै अर्को हप्ता पुनः भेटौँला। अर्को अतिथिसँग कुरा गर्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।